नमस्कार, आज मैले प्रोलास सिन्धुलीको कल्पना पाण्डे दूध हालेको चिया खान्छे शीर्षकको यात्रा निबन्ध लिएर उपस्थित भएको छु। आज यसभित्रबाट केही निबन्धहरू वाचन गरेर यहाँहरूमाझ राख्नेछु। सुरुमा कालो कि दूध हालेको शीर्षकको यात्रा निबन्ध सुरु गर्दैछु। बिहान होइन, मध्याह्न समेत ढल्किसकेको थियो, तर हामी भने एका बिहानै खोरबाट आँगनमा निस्किएका पाठापाठी जस्तै गरी मलेखु बजारमा छरिँदै थियौँ। माइक्रोबसको अप्ठ्यारो सिटमा दिनभर च्यापिएको खुट्टा तन्काउने र कुप्रिएको ढाड सोझ्याउने उद्यममा थिएँ म। दुई हात आँखा मिच्नमै व्यस्त थिए। यात्राको थकानले अर्धनिद्राको अवस्थामै थिएँ सायद। अकस्मात कोही टक्क अगाडि उभियो र बडो शालीनताका साथ दुई हात जोड्यो, नमस्कार। साँच्चै आँखा मिचेर हेरेँ, 15-16 की किशोरी उसै गरी दुई हात जोडेको जोडै थिइन्। उनले कोमल हात मतिर बढाइन् र भनिन्, भर्खर आउनुभएको? उस्तै कोमल स्वरमा थपिन्, चिया खानुहुन्छ? कस्तो खानुहुन्छ, कालो कि दूध हालेको? अचेलको यात्रा प्राय यस्तै हुन्छ। काठमाडौँबाट कुनै गाडीमा खाँदियो, धक्कम धक्का खाँदै गन्तव्यमा पुग्यो। आयोजकले डोर्याउँदै सिधै सभाहल वा समय छ भने कुनै होटलमा पुर्याउँछन्। औपचारिक कार्यक्रममा आआफ्नो भागको जिम्मेवारी निम्ट्यायो, घुर्लुक्क लजमा सुत्यो, भोलिपल्ट फर्कियो उसै गरी लुरुक्क। चल्ता पूर्जा आयोजक रहेछन् भने छेउछाउका दर्शनीय स्थलसम्म एक चक्कर लगाउने व्यवस्था मिलाउँछन्, अन्यथा त्यति हो। मैले कहिल्यै नटेकेका दुई जिल्ला पर्वत र बागलुङका सदरमुकाममा दुई रात बिताएर काठमाडौँ फर्कँदै थियौँ हामी, अनि जलपानका लागि खुत्रुक्क झरेका थियौँ मलेखु बजारमा। त्यही मलेखु मेरो अघिल्तिर दुई हात जोडेर उभिएकी थिइन्। उनको अप्रत्याशित स्वागतले म झस्किँदै र अल्मलिँदै थिएँ। नजिकैको पसलबाट कोही चिच्यायो, डराउनु पर्दैन, सुस्त हो त्यो सुस्त, त्यसले केही गर्दिन, त्यसले केही गर्दिन। यो शब्दले साँच्चै मेरो अन्यल भगाए जस्तो त गर्यो, तर त्यो अप्रत्याशित आत्मीयताको भने एक छेउ पनि हल्लाएन। म मन्त्रमुग्ध हुन्जेलसम्म तिनले अत्यन्त कोमल हातले मेरो हात समातिराखिन्। विदेशीहरू सामान्य औपचारिकता ठान्छन्, हामी कामुकतासँग त्यसलाई जोडेर हेर्छौँ। हल्का अङ्कमाल पनि गरिन्। मलेखु आफ्नै रङमा थियो। धेरै वर्षपछि आँगनमा उक्लिएको प्रियजनलाई चाहिँ आगन्तुकलाई स्वागत गर्न हरेक पसलका कम्तीमा एकजोर आँखाहरू आतुर देखिन्थे। उसै गरी सेलका माछाहरू हल्लिरहेका थिए। कुनै नक्कली युवतीको कानमा इयररिङ हल्लिए झैँ चियाको सुर्को र माछाको पुच्छर चपाउनेहरूको व्यस्तता उस्तै थियो। उनी मसँगै थिइन्। मलेखुले अहिलेसम्म कसैलाई दिन नसकेको स्नेहिल स्वागत सुटुक्क मेरो भागमा परेको थियो। स्नेहिल आँखा, स्नेहिल स्पर्श, स्नेहिल स्वर, सर्वथा स्नेहिल अनुभूति। उनको आफ्नै पसलबाट एक प्याकेट आलु चिप्स झिकेर ल्याएकामा पछाडितिरबाट कसैले उनलाई तर्साउन खोज्दै थियो, तैँले चोरिस, अब तँलाई पुलिसले समात्छ। उनी चुपचाप थिइन्, त्यो धम्कीबाट बिल्कुलै बेपरवाह र चराले जस्तै असाध्यै कोमल स्वरमा आफ्नो नाम मलाई बताइरहेकी थिइन्, कल्पना पाण्डे, दूध हालेको चिया खान्छे। भन्नुहोस् न, तपाईँ कस्तो चिया खानुहुन्छ, कालो कि दूध हालेको? उनी दोहोऱ्याइ तेह्राइ मसँग एउटै प्रश्न सोधिरहेकी थिइन्। जवाब दिनुको सट्टा म पनि उनीसँग दोहोऱ्याइ तेह्राइ एउटै प्रश्न सोधिरहेको थिएँ, तिम्रो नाम के हो अरे? चौथो पटक पनि एउटै जवाब दिइसकेपछि उनले दिक्क मानेर भनिन्, तपाईँ त कस्तो बुद्धु, कल्पना पाण्डे दूध हालेको चिया खान्छे क्या? 17 वर्ष भएछ चियाको सुर्को मुखमा नपरेको। यस बीचमा थुप्रै पटक धेरैजनालाई, अझ कतिलाई त 8-10 पटक पनि एउटै जवाब दिइसकेको छु, म कहिल्यै चिया पिउँदिनँ। उनको अघिल्तिर भने त्यो रेडिमेड जवाफ थोत्रो महसुस भयो। यी चिर परिचित सहयात्री अनुहार जसको आँखा अघि मैले सयौँ पटक चियाको गिलास बहिष्कार गरेको छु, तिनले पक्कै गिज्याउलान्, हिजो अस्ति चिया नखाएर ढोङ गरेको भनेर खेद्लान्। आज पचाएरै सही, लाज पचाएरै सही मलाई चियाको गिलास समात्ने रहर जाग्यो। अनायास चियाको तलतल लाग्यो, लाग्यो त के गर्नु? म अर्कै दुनियाँमा फुत्त छिरेको थिएँ र वास्तविक दुनियाँका मेरा सहयात्रीहरूले मलेखुका दुईवटा होटल कब्जा गरिसकेका थिए। एउटा हातमा गिलास र अर्को हातमा माछाको पुच्छर समातेर अभिव्यक्ति सम्पादक नगेन्द्र राज शर्मा त्यही वास्तविक दुनियाँबाट कराइरहनु भएको रहेछ। ओ सिन्धुलीयजी, यो नचले नि, यो त चल्छ होला नि। कल्पनाले मबाट आँखा अर्कोतिर सारेको मौका छोपेर म नगेन्द्र दाईतिर लहसेँ र एक सुरमा फटाफट प्लेटको माछा चिरिप्प पारिदिएँ। प्लेट रित्तिएपछि हेरेँ, त्यो प्लेटको वरिपरि म सहित चारजना रहेछौँ र मेरो भागमा आधा माछा मात्र पर्ने रहेछ।
सहयात्रीहरूसँग मिसिएर ओल्लो होटलको माछा र पल्लो होटलको आलुचप खाइसकेपछि कल्पनातिर हेरेँ, तिनी अलप भइछिन्। जुरुक्क उठेर चारैतिर नियाले, अह, कहीँ कतै देखिएनन् तिनी। ज्ञानुआकर पौडेलले सोध्नुभयो, के खोजेको? बाबु त्रिपाठीको घर हेर्न जाने भनेको हो? मैले कुन्नी के सुरमा हो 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 भनिदिएँ। उहाँले त्रिपुरा भाउजूलाई पनि बोलाउनु भयो। हामी मलेखुको पुल पारीको त्रिपाठी निवास गयौँ, तर बाबुको बा हुनुहुन्थेन, ताला मात्र रहेछ ढोकामा, साँचो कुरेर बसिरहेको। फर्किएर आएपछि पनि मेरा आँखा कल्पनाकै खोजीमा दौडिरहे। अघिको त्यो दुनियाँ अर्कै थियो, अहिले म अर्कै दुनियाँमा थिएँ। मिठो सपना देखेर बिउजिएपछि फेरि त्यही सपनाको अर्को श्रृङ्खला देख्ने असफल प्रयत्न गरिरहे झैँ थिएँ म। घुमाउँदा घुमाउँदा घाँटी दुख्यो, आँखा टट्टाए, तर कल्पना पाण्डे देखिनन्, अह, देख्दै देखिनन्। हामीलाई उस्तै गरी च्यापेर माइक्रोबस हिँड्यो र क्षणभरमै एउटा लामो न लामो पट्यार लाग्दो सडक जामभित्र छिर्यो अनि कनीकुथी काठमाडौँ ल्याइ पुर्यायो। काठमाडौँ पुरै अँध्यारो भइसकेछ। 2 दिनपछि ज्ञानुआकर दाईले भन्नुभयो, बागलुङमा तपाईँको कविताले श्रोतालाई हिप्नोटाइज्ड गरेको जस्तो महसुस भयो। नेपाल साहित्यिक पत्रकार सङ्घ केन्द्रीय समितिको आतिथ्यमा पर्वत र बागलुङमा 2 रात 3 दिन बिताएर फर्कँदै गर्दा मलेखुले मलाई भने साँच्चै नै हिप्नोटाइज्ड गरेको थियो। कल्पना पाण्डे, तिमीले जस्तो स्नेहिल स्वागत मलाई कहीँ कहिल्यै र कसैले गरेका थिएनन्। त्यस दिनदेखि अनेकौँ पटक यो वाक्य दोहोऱ्याइरहेछु, कल्पना पाण्डे दूध हालेको चिया खान्छे, अनि खोजिरहेछु त्यस्तो के छ यस वाक्यमा। नमिलेको अनुप्रास, बलजफ्ती लय निकालिएको लय, अर्थ न वर्थको विन्यास, बाल मस्तिष्क सहितको एउटा किशोरी नाम कल्पना पाण्डे, अनि मैले मुखैमा हाल्न नरुचाउने दूध हालेको चिया। त्यस्तो त केही छैन यो नाममा। म चिया कहिल्यै नपिउने मान्छे, अनि फेरि कहिल्यै उनी जस्तै हार्दिक हुनु र कहिले उनी जस्तै आफ्नो नामसँग निसङ्कोच जोडेर चिया पिउनु भने चाहिँ हतारो भइरहेछ। तर कहिले भइएला र खै उनी जतिको आत्मीय यो स्वार्थी दुनियाँसँग उनी जस्तै बेखबर हुन पाए म कस्तो चिया पिउँथेँ होला हँ, कालो कि दूध हालेको। यो निबन्ध यहीँ आएर सकिएको छ। निबन्धको शीर्षक थियो कालो कि दूध हालेको, प्रोलास सिन्धुलीयको यात्रा निबन्ध सङ्ग्रह कल्पना पाण्डे दूध हालेको चिया खान्छे नामक कृतिबाट हामीले लिएका थियौँ। अबको क्रममा अर्को निबन्ध। निबन्धको शीर्षक हो रामदाईसँगको अर्को यात्रा। मध्य बर्खा भए पनि आकाश छ्याङ्ग उग्रिएको थियो। असारको अन्तिम हप्ताको अन्तिम दिनको घाम चैत वैशाखलाई बिर्साउने गरी चर्किएको देखिन्थ्यो। म बिहानैदेखि एउटा कार्यक्रममा थिएँ। त्यहाँबाट बाहिर निस्कँदै गर्दा घडी हेरेँ, 11 बज्दै रहेछ। छापाखानामा काम गर्ने भाइलाई साइकल किनिदिनु पर्ने थियो। त्यसपछि म पुरै फुर्सदिलो भएँ। शनिबारको दिन नगरी नहुने कुनै काम थिएन, नगई नहुने कुनै कार्यक्रम पनि रहेन। वास्तविक पात्रको जीवनमा आधारित भएर लेख्दै गरेको उपन्यास आधा आधीमै रोकिएको थियो। 4 महिना भइसकेको थियो। त्यसमा 2 हरफ पनि मैले थप्न भ्याएको थिइनँ। कोठे उपन्यास लेख्न थालेको भए 4वटा पुरा भइसक्थ्यो होला। महिनौ गुज्रिसक्यो, तर अझै पुरा हुने अत्तो पत्तो छैन। मैले कैयौँ दिन लगाएर रामदाईका सारा कथा सुनेको छु। सम्झन गाह्रो होला भनेर रेकर्ड समेत गरेको छु, तर घटना भएको स्थानमा आफै नपुगी एउटा भाग पनि लेख्ने आँट गरेको छैन। उनका कथा सुन्ने, त्यो ठाउँमा उनैलाई लिएर पुग्ने, त्यहाँबाट फर्किएपछि लेख्ने, लेख्नासाथ उनलाई सुनाउने, उनले टाउको हल्लाए त्यसको काम सिद्धियो, कुरा अलिक फरक पर्यो भनिदिए भने त्यसलाई उनले भने बमोजिम पुनर्लेखन गर्ने। यो मेरो उपन्यास लेखनको आधारभूत मान्यता बनेको छ आजकल। यही मान्यताले गर्दा म उपन्यास लेखनबाट रोकिएको छु, अर्थात् मैले उनीसँग नयाँ यात्रा गर्न पाएको छैन। नयाँ यात्राको तिथि भोलिपल्ट तोकिएको भए पनि म अघिल्लै दिन हान्ने रामदाईको बसोबासतर्फ। खै सिन्धु जाने भने होइन? मैले जिस्काएँ। आज हो र भोलि जाने भने होइन र? उनी झस्किए। म त आजै फुर्सदिलो भएँ, तपाईँ तयार हुनुहुन्छ भने त आजै जाने हो। म त त्यसै पनि फुर्सदमै छु, गाडी नपाइएला, जान त आजै गए नि हुन्थ्यो। मोटरसाइकलमा जाउँला नि, 2-3 घन्टाको बाटो त हो, बिस्तारै जाँदा पनि बेलुकासम्म कसो नपुगिएला। मेरो प्रस्तावसँगै रामदाई जुर्मुराए अनि यति दारी चाहिँ काटिहाल्छु भन्दै तल ओर्लिए। ख्यालख्यालमै हिँड्यौँ हामी सिन्धुपाल्चोकतिर। रामदाईले बाल्यकालमा गाउँबाट काठमाडौँ आउने जाने गरेको बाटो अर्थात् जोरपाटी साखु हुँदै हामी सिन्धुकोटतिर लाग्यौँ। साखु बजार कटेपछि रामदाईले चारैतिर जिज्ञासु नजरले आँखा दौडाए र भने, यहाँको ठाउँ 27 सालमा जस्तो थियो दुरुस्तै रहेछ।
वास्तवमा उनी त्यो बाटोबाट 42 वर्ष अघि मकवानपुरतिर झरेका थिए। त्यसपछि यता फर्केका रहेनछन्। त्यसबीचमा सिन्धुकोटतिर त उनी 2-3 पटक आए क्या र, तर साखु हुँदै पुरानो ठाउँमा आएको भने यो पहिलो पटक रहेछ। सुरुङ मार्ग बन्दै रहेछ र त्यो नबनुन्जेलसम्मका लागि काठमाडौँबाट सिन्धुकोट मेलम्चीतिर जाने सबैभन्दा छोटो मार्ग यही रहेछ। छोटो हुनाले जति कष्टकर हुने ठानिएको थियो त्यस्तो रहेनछ। ठाउँ ठाउँमा बर्खे पहिरो खसेर डरलाग्दो गरी बिग्रिएको त थियो नै, अन्यथा प्राय सडक कालोपत्रे भइसकेको रहेछ। गाडीमा आएको भए त दिक्कै हुने रहेछ। छतभरि र भित्र कोचाकोच गरेर झन्डै 100 जना जति यात्रु बोकेर लप्सीफेदीको उकालोमा ढुइँ ढुइँ गरिरहेको बसलाई उछिन्दै गर्दा रामदाईले सन्तोषको श्वास फेरे। वास्तवमा हामी 2 हप्ता अघि नै यता उकालिने प्रयासमा थियौँ। प्रयास के भन्नु, झोली तुम्बा बोकेर बस पार्कसम्म आएर फर्किएका थियौँ। रामदाईको मामाको छोराले सिन्धुबाटै फोन गरेर नारायणटारकै आसपासमा बस्ने आफ्नो छोरालाई 2 जनाका लागि टिकटको व्यवस्था गर्न आदेश दिइसकेकाले टिकटको चिन्ता लिनु नपरेकोमा दङ्ग थियौँ। सबभन्दा पहिले हामी उसैलाई भेट्यौँ। उसलाई भेट्नासाथ हाम्रो उत्साह कर्ल्याम गुर्लुम ढल्यो। उसले फुर्सद नभएर टिकट लिन भ्याइन भन्नासाथ हाम्रो विश्वासमा तुसारो पर्यो। हामी हतार हतार बस पार्कतिर लाग्यौँ। बस बिहान 10 बजे र बेलुका 4 बजे मात्र जाने रहेछ। हामी नारायणटारको गल्लीभित्रको बस पार्क पुग्दा 9 बजिसकेको थियो। त्यहाँ पुग्दा टिकट त के बीचमा डन्डी समाएर उभिन वा छतमा कोच्चिन समेत नसक्ने गरी मान्छे खचाखच भरिसकेका रहेछन्। सिन्धुकोटतिर लम्केका हाम्रा पाइला लुरु लुरु फर्किएका थिए काठमाडौँकी हल्ला खल्लातिर। त्यसको 2 हप्ता पछाडि मोटरसाइकलमा फेरि सिन्धुकोटतिर उक्लिँदै थियौँ हामी। साँखु मास्तिरको जङ्गलको बीचतिर एक युवा जोडी मोटरसाइकलबाट पछारिएर अरहरो भएर बसेका रहेछन्। हामीले केही मद्दत चाहिन्छ कि भनेर सोध्यौँ। उनीहरूले केही चाहिँदैन भनेपछि हामी उकालो लाग्यौँ। जर्सिङ पौवाबाट भोटेचौर पुग्नुभन्दा अलिक अगाडि झन्डै 100 मिटर जति बाटो कच्ची रहेछ। कच्ची के भन्नु, हिलो र चिप्लो रहेछ। अगाडिको मोटरसाइकल खतरा तालले फसेको देखेर मैले जुत्ता खोलेँ, पाइँट घुँडाभन्दा मास्तिर सारेँ। रामदाईलाई छेउछाउ आउनुहोस् है भनेर रामदाईलाई छेउछेउ आउनुहोस् है भने र झन्डै घुँडा घुँडासम्म आउने रातमाटे हिलोमा बाइक लछार्दै बडो मुस्किलले अर्को छेउसम्म पुर्याएँ। त्यस्ता पहिरा र अरू ठाउँमा पनि थिए। कतै कतै त रामदाईले नठेलिदिएका भए मोटरसाइकल खटाउन मलाई धेरै गाह्रो हुन्थ्यो। भोटेचौर आइपुग्ने बेलामा पानी बर्सियो। हामीले झोलामा खाँदेको रेनकोट निकाल्यौँ र आफ्नो यात्रा अघि बढायौँ। नयाँ बाटो अनेकन घुम्तीहरू बाक्लो कुहिरोले अन्धकार हुने गरी छोपेको छ। त्यसमाथि निरन्तर झरीले हाम्रो बाँकी यात्रा सुखमय रहेन। हुन त त्यो ठाउँ रामदाईका लागि अपरिचित थिएन, तर धेरै पछिको आगमन र पैदल हिँड्ने मार्गका बारेमा मात्र जानकार रामदाईलाई स्थान र बाटो छुट्याउन खुट्याउन धौ धौ परिरहेको थियो। पहिलो पटक त्यता छिरेको मेरो त कुरै नगरौँ। अलिअलि चिप्लिँदै सुस्त गतिमा अगाडि बढ्दै हामी निकै तल पुग्यौँ। बाहुनेपाटी 10 किलोमिटरको बोर्ड देखेपछि म झस्किएँ। हामी जाने ठाउँ बाहुनेपाटीबाट निकै माथि छ भन्ने कुराको जानकारी मैले पाएको थिएँ। रामदाईलाई सोधेँ, हामीले बाटो भुल्यौँ कि क्या हो? उनले आँखा घुमाएर हेरे, खै कता हो कता, मैले त केही पत्तो पाइनँ। बाटोमाथिको डिलमा धानको बिउ उखेलिरहेकी एउटी दिदीले हामीले बाटो बिराएको पुष्टि गरिदिइन्। अलिक माथिबाटै बाटो छुट्टिने रहेछ टारतिर जान, हामी त मेलम्चीतिर पो लागेका रहेछौँ। हामी फर्कियौँ। ती दिदीलाई खिरिल्याई खिरिल्याई सोधेर मूल सडक छाडेर अलिकता उकालो लाग्नासाथ रामदाई चम्किए। लौ देउराली भने यही हो, यही डिलमाथि थियो हाम्रो घर। रामदाईको घरभन्दा ठिक मुनि सडकमै दुईटा घर बनेछन्। पिँढीमा एक युवक र केही बच्चाहरू देखिए। रामदाईले सोधे, यो कसको घर हँ? बच्चाहरू माइला खतिवडाको भन्दै थिए। युवकले उल्टै सोधे, तपाईँले कसको घर खोज्नु भएको? तपाईँहरू कहाँबाट आउनुभएको? म त यहीँको हुँ, यहीँ माथि देउरालीको। रामदाईले भने, देउरालीको के थरीको हो? युवक अत्यन्त जिज्ञासु देखिए। भट्टराई हुँ। कान्छा भट्टराईको नाति हो? होइन, छोरा हुँ म। ए लौ, तपाईँको बारी हामीले नै लिएका हौँ। म नारायण खतिवडाको छोरा हुँ, यो हाम्रै घर हो। ए, मिद्दाईको घर रहेछ, रामदाईले मतिर हेर्दै भने। अगाडि देखिए जति बाटो हिलाम्मे थियो। मोटरसाइकल लैजाने आँट नआएर मैले यो बाटो माथिसम्म यस्तै हो भनेर सोधेँ। तिनले होइन, यति मात्र हो अप्ठ्यारो, माथितिर त राम्रो छ भनेपछि हामी बाइक घिसार्न थाल्यौँ हिलोमा। 2 किलोमिटर जति उकालिएपछि आइपुग्यो टार। टारको एउटा पसल अघि पुगेर भूमि सरको घर कता हो भनेर सोध्यौँ। पसलकी नानीले तलतिर देखाइदिइन्। रामदाईले फेरि सोधे, माथिको घर चाहिँ कुन हो? उनले यही हो भनिन्। हामी रामदाईको मामाको छोरो भूमि लुइटेलको माथिल्लो घर अघिल्तिर पुगेका रहेछौँ।
मोटरसाइकलबाट ओर्लेर रामदाईले तल जाने बाटो कताबाट हो भनेर तिनै नानीलाई सोधे। तिनले सर त यहीँ हुनुहुन्छ भन्दै डिलबाट बोलाइदिइन्। भूमि सरका दम्पति बाटोमुनिको खेतमा धान रोप्दै रहेछन्। हामीलाई देखेर उनी दौडिँदै आए। उनको रोपाइँ सकिनु र हामी पुग्नु एकसाथ भएछ। मोटरसाइकल छेउैको स्कुलभित्र थन्क्याएपछि हामी झऱ्यौँ भूमि सरको मूल घरतिर। झर्दै गर्दा उनले सँगैकी अर्की किशोरीलाई मुख भाषामा इसारा गरे। तिनले मिलिक्कै भूमि सरको इसारा बुझिन् र टाउको हल्लाइन्। केही बेरमै उनले एउटा घच्चीको भाले लिएर भूमि सरको आँगनमा देखा परिन्। गाउँको लामो घरको लाम्चो आँगनलाई बीचमा पर्खाल उठाएर दुईवटा पारिएको रहेछ। घरको एकातिर भूमि सरको परिवार र अर्कोतिर उनको दाजुको परिवारको बसोबास रहेछ। आँगन देख्दैमा लाग्थ्यो दुई भाइबीच पानी बाराबारको अवस्था छ। वास्तवमा त्यस्तो रहेछ पनि। त्यो प्रमाण हामीले केही बेरमै प्रत्यक्ष दर्शन गर्न पायौँ। केही छिन मात्र भएको थियो भूमि सरको दाईले हामीसँग भलाकुसारी गरेर हिँडेको। रामदाईलाई देखेर तिनी असाध्यै रमाएका देखिन्थे। तिनको भाषा अस्पष्ट थियो, मैले त केही बुझिनँ। रामदाई भने धेरथोर खुट्याउँदै थिए। रामदाईलाई 4-5 दिन नबसी जानै दिन्न भन्दै तिनी भर्खर मात्र हिँडेका थिए त्यहाँबाट। अकस्मात नबुझिने भाषामा चिच्याउँदै तिनी भूमि सरको आँगनतिर आए। रिसले कालो कालो तिनको अनुहार असाध्यै डरलाग्दो देखिन्थ्यो। तिनी झम्टँदै आए र कराउँदै कराउँदै ढोका छेउमा जिल्ल परेर उभिएकी भूमि सरकी श्रीमतीको छेउमा पुगे। हामीले आँखा झिमिक्क गर्न नभ्याउँदै तिनले बाघे झापु भूमि सरकी श्रीमतीको अनुहारमा पर्यो। तिनको बाघे झापु भूमि सरकी श्रीमतीको अनुहारमा पर्यो। बिचरी तिनी अप्रत्याशित वज्रेको मुक्काले ढुनमुनिँदै ढोकाभित्र पुगेर उत्तानो टाङ परिन्। तिनी बुहारीमाथि अझ झम्टिँदै थिए। रामदाई जुरुक्कै उठेर तिनलाई च्याप्पै समाते। त्यस बेलासम्म भूमि सरले देखे पनि नदेखे जस्तै गरिरहेका थिए। बुहारीमाथि आक्रमण गर्न नपाएको झोकमा तिनले भूमि सरलाई पनि लछार पछार पार्न थाले। रामदाईले भएभरको बल झिकेर तिनलाई कक्र्याक कुक्रुक हुने गरी समातेपछि तिनी कुन्नी के के भनेर भुतभुताउँदै त्यहाँबाट हिँडे। रामदाईले छेक्दै गर्दा भूमि सरकी श्रीमती हुन्दिनुस् हुन्दिनुस्, जति रिस छ पोख्न दिनुस्, कुट्न दिनुस्, मारे पनि मारुन् किन भन्दै थिइन्। मैले बुझ्न सकिनँ। स्वास्नीलाई दाइले कुट्दै गर्दा भूमि सर किन नदेखे जस्तो गरेर सहेर बसे, त्यो पनि मेरो दिमागमा सुझेन। सायद पाहुनाको अघिल्तिर धैर्य धारण गरेका पो हुन् कि, अथवा सहनै पर्ने कुनै अपराध पो गरेका थिए कि। दुवै परिवार रामदाईका लागि भने उत्तिकै थिए। हामी निकै अप्ठ्यारोमा पऱ्यौँ। भूमि सरको दम्पतिले केही नभएको जस्तो गर्न खोजे पनि अथवा हामीले केही नदेखेको जस्तो गरे पनि एउटा असाध्यै असजिलो स्थिति त्यहाँ उत्पन्न भयो। अप्ठ्यारोलाई चिर्न मैले रामदाईलाई खुसुक्क सोधेँ, तपाईँ त बलियो पो हुनुहुँदो रहेछ, त्यस्तो बलवान मान्छेलाई च्याप्पै समात्नुभयो। मुसुक्क हाँस्दै उनले भने, मैले त छेकेको मात्र हुँ, आफ्नो मान्छे भएर छाडिदिएको हुँ, नत्र त्यो अहिले यहीँ आँगनमा लडिरहेको हुन्थ्यो। जे होस्, भूमि सरको व्यापक मेजबानीमा त्यो घटनाले केही असर पारेन। कसले के भनेर उचालिदियो, लाटो मान्छे रिसाइहाल्यो। भूमि सरले त्यति मात्र भने, सँगै उनले जोडे, जसको जस्तो बुद्धि छ उसले त्यस्तै त गर्ने हो। दिनभर झरी परेर बल्ल रोकिएको थियो। वरिपरिको हरियालीलाई बाक्लो होसुले निथ्रुक्कै हुने गरी छोपेको थियो। रामदाईको अनुहार राम्रोसँग देख्न नपाउँदै साँझ परिहाल्यो। घामको अनुहार राम्रोसँग देख्न नपाउँदै साँझ परिहाल्यो। रामदाई र म असजिलो मानेर पिँढीमै खुसुर पुसुर कुराकानी गर्दै समय कटाउँदै थियौँ। भूमि सरले भाले काटकुट पारेर भान्सातिर जिम्मा लगाइदिए। गाउँका पाहुना, त्यसमा पनि भान्जा भान्जी, अझ एक प्रकारले भन्ने हो भने माउलीसँग चिडिएका भान्दाई आएका थिए घरमा। घरमा भएका सबभन्दा ठूला कचौरा हाम्रा अघिल्तिर लस्कर लागे र प्रत्येकमा सानोतिनो परिवारलाई नै पुग्ने जति तरकारीहरू भरिए। साँझ पर्ने बेलामा पोलेको कलिला हरिया मकै चिथारेका थियौँ हामीले। पेटमा भोक थिएन, तर त्यो मेजमानका अघिल्तिर धेरै भयो, यत्रो खान सकिन्न इत्यादि भन्ने आँट गर्न सकेनौँ। अल्पाहारी रामदाईले त चुपचाप भाग ताने भने म के बोल्नु, यति चाहिँ भने काकीको हात साह्रै ठुलो रहेछ। रातभरि फेरि पानी पर्यो। बिहान 8 बजेतिर मात्र हामी केही मत्थर देखियो। बिहान 8 बजेतिर मात्र पानी केही मत्थर देखियो। भूमि सरलाई अघि लाएर हामी हिँड्यौँ धुनीबेसी चौरतिर। मलाई हिँडेर जान मन थियो। भूमि सरले बाइकमै जानुपर्छ भनेर कर गरे। तीनजना एउटा बाइक, चिप्लो र उकालो बाटो। उनले दाईलाई लिएर तपाईँ जाँदै गर्नुहोस्, म छेउको बाटो, म छोटो बाटो तपाईँहरूलाई भेट्टाउँछु भनेपछि मैले बाइक निकालेँ। सम्म बाटोमा जति पनि हिँड्न सक्ने रामदाई उकालो भनेपछि असाध्यै डराउँथे। डराउनुभन्दा पनि उनी घुँडा दुखेर उकालो चढ्नै सक्दैनथे। त्यही सम्झेर मैले त्यो ठाडो चिप्लो बाटोको सामना गर्ने हिम्मत जुटाएँ। बाटो भूमि सरले भने भन्दा र मैले सोचे भन्दा धेरै गुणा अप्ठ्यारो रहेछ। पहाडी गाउँको त्यत्तिको बाटोलाई त्यसो नभनेको भए पनि हुन्थ्यो, तर रातभरि परेको पानीले रातो माटोको त्यो बाटोमा बाइक घिस्याउनु भनेको नदुखेको कपाल डोरी लगाएर दुखाउनु सरी भयो। म सकेसम्म बाइक हुर्क्याउँथेँ। जहाँ उक्लिन नसकेर बाइक तेर्सो चिप्लिन थाल्थ्यो, रामदाई झरेर ठेलठाल पारिदिन्थे। धेरै हिलो वा चिप्लो देखियो भने उनलाई हिँडाएर म एक्लै बाइक उकाल्थेँ। भूमि सरले पढाउने सिन्धुकोटको स्कुलभन्दा अलिक माथिको गाउँमा पुगेपछि भने बाटो तेर्सो लागेको देखियो। तेर्सो भए पनि त्यो झन् चिप्लो र हिलो थियो। रामदाई सम्ममा त म जति पनि हिँडिहाल्छु नि भन्दै भूमि सरसँगै हिँड्न लागे। सायद बाइक चढ्न डराए क्यार। मैले दुईतिर खुट्टा टेकेरै भए पनि बाइकलाई धुसेनी चौरको विद्यालय अगाडि पुर्याएँ। धुसेनी चौर पुगेपछि मेरा आँखा तिर्मिराए। बेकार आइएछको मनस्थितिमा बाइक घिसार्दै पुगेको त्यहाँको प्राकृतिक सौन्दर्य देखेर म त दङ्गै परेँ। वर्षामास भएर हो कि चारैतिर हरियाली नै हरियाली थियो। भुइँ कुहिरोले छोपे पनि त्यसको चेप चेपबाट टाढा टाढासम्मका दृश्यहरू लोभलाग्दो गरी चियाइरहेका देखिन्थे। चिसो हावा सिरिर चलिरहेको थियो। सानोतिनो एल्बम नै भरिने गरी मैले त्यो आकर्षक दृश्यलाई क्यामेरामा कैद गरेँ। रामदाईहरू आइपुग्दासम्म त मैले धुसेनी चौरलाई एक फन्को मार्न भ्याइसकेको थिएँ। धुसेनी चौरमा त्यहाँको स्कुलका अध्यक्ष वाङदोर्जे लामासँग परिचय भयो। चोकैमा उनको पसल पनि रहेछ। हामी त्यहाँ धेरै बेर अडिएनौँ। भूमि सरले यहाँ रक्सी नपार्ने त घरै हुँदैन भन्दै गर्दा हामी त्यसैको साक्ष्य घरै पछि जसो बलेका घ्याम्पा मुनिका आगोका ज्वाला हेर्दै उकालो लाग्दै थियौँ। पहाडको नाके डाँडी नै डाँडी अलिअलि उकालो भएर हिँड्दा दुवैतिरको मनोहर दृश्य हाम्रा आँखाका खजाना बनिरहेका थिए। चौर जस्तो ठाउँमा पुगेपछि भूमि सरले फोटो खिचाउने इच्छा गरे। त्यो मसान घाट रहेछ। मान्छे पोलेका प्रशस्त डामहरूका बीचमा हामी उभिएका रहेछौँ। दिवंगतहरूको सम्झनामा बनाइएका मन्दिर जस्ता ढुङ्गा माटाका ससाना थुम्का वरिपरि छरपष्ट रहेछन्। त्यहाँबाट सुलीघ्याङ पुग्न धेरै बेर लागेन। त्यो बाटोको अन्तिम बिन्दु पनि त्यहीँसम्म रहेछ। सुलीघ्याङको डाँडोबाट हेर्दा मेलम्ची क्षेत्र स्पष्ट देखिँदो रहेछ। सुलीघ्याङ मोबाइलका टावरहरूले लछप्पै ढाकिएको थियो। त्यसमध्येको एउटा टावर संरक्षकलाई भूमि सरले सोधे, घ्याङको साँचो कोसँग छ? उनले मसँग पनि छ भन्दै साना दुई फुच्चीहरूलाई हाम्रो पछि लगाइदिए। घ्याङ मेरा लागि बिल्कुलै नौलो थियो। हाम्रो गाउँतिर पनि तामाङहरू भएकाले उनीहरूको अन्तिम संस्कार डाँडामा गरेको मैले देखेको थिएँ, तर कुनै पनि घ्याङभित्र पसेर हेर्ने सौभाग्य पाएको थिइनँ। बाहिरबाट हेर्दा गाउँकै साधारण घर जस्तै लाग्ने गरी त्यो घ्याङ बनाइएको रहेछ। 2044 सालमा गाउँका एक व्यक्ति प्रधान पञ्च भएको मौकामा सो घ्याङ बनाइएको रहेछ। उनीहरूले घ्याङको ढोका खोलेपछि त्यहाँभित्र मान्छेभन्दा ठुल्ठुला बौद्ध मूर्ति देखेर म त छक्कै परेँ। धार्मिक दृष्टिले त्यसको बेग्लै महत्त्व होला। मलाई भने त्यो कलाकारिताको उत्कृष्ट नमुना लाग्यो। सिद्धहस्त कलाकारहरूद्वारा निर्मित ती बडै मानका मूर्तिहरू अहिले दुई चार कुरा गरिहाल्लान् जस्ता लाग्थे। सुलीघ्याङ डाँडोमा उभिएर हेर्दाको प्राकृतिक सौन्दर्य जति हेरे पनि नअघाइने थियो। उत्तरतिरको हिमाल कुहिरोले पुरै छेके पनि त्यताका पहाडी गाउँ बिछट्टै लोभलाग्दा देखिन्थे। दक्षिणतिर तल क्यानभासको चित्र जस्ता देखिने भर्खर रोपाइँ सिद्ध्याएका धानखेतको रौनक भने भिन्नै थियो। माथिल्लो भागमा भोटेचौरको डाँडो हरियो बादलु ओढेर बसिरहेको देखिन्थ्यो। त्योभन्दा ठिक पर धमिलो धमिलो आकृतिमा नगरकोट उग्राइरहेको थियो। पूर्वतर्फ पहाडका श्रृङ्खला विदेश जाने युवाहरूको लाइन जस्ता देखिन्थे। दक्षिण पूर्वी भेगतिर बग्दै गरेकी इन्द्रावती सुनकोशी भेट्न हतारिए झैँ देखिन्थे। ठिक मुनितिर देखिने मेलम्ची क्षेत्रको रौनकताको त कुरै नगरौँ, अहिले नै हाम फालेर गइहालौँ जस्तो। बिहानको 12 बजिसकेको थियो। भोक लागेर पनि मरिसकेको थियो। भूमि सरसँग त परिचित एक स्थानीयले खाना खाएर जान कर गरिरहेका थिए, तर हामी उनलाई एउटा बिङ्ग लगाउँदै पन्छियौँ। उक्लँदा जुन बाटो उक्लेका थियौँ, फर्कँदा अर्कै बाटो झर्यौँ। भनौँ भूमि सरले जता जता देखाइदिए उतै उतै हिँडिरहेका थियौँ हामी त्यस बखत। अघि उक्लेको बाटो भर्खर डोजरले खनेको जस्तो देखिन्थ्यो, तर यो बाटो भने पुरानो देखियो। सल्लाघारीको बाटै बाटो। ओह्राली झर्दै गर्दा भूमि सर टक्क अडिए, लौ यो त अर्कै बाटो रहेछ, सिधै तलतिर पो लाग्यो त। हामीले चारैतिर नजर फ्याँक्यौँ। हामी जाने भनेको घर नजिकै देखियो अनि मूल बाटो छाडेर घारी पन्छाउँदै गन्तव्यलाई लक्ष्य गर्दै जङ्गलै जङ्गल हिँड्यौँ। अलिक पर पुगेपछि थाहा लाग्यो हामीले गलत भनेर छाडेको बाटो नै सही रहेछ। यो बाटो अलिक तल पुगेर त्यही घरतिर तेर्सिने रहेछ। केही बेरमै हामी गोकुल तामाङको घर अगाडि पुगिसकेका थियौँ। घरमा गोकुलका वृद्ध दम्पति मात्र थिए। आँगनमा लस्करै गाईबस्तु बाँधिएका थिए। बाख्राका पाठाहरू यताउता दौडिरहेका देखिन्थे। हरियो मकैको घारीले घरको वरिपरि झ्याप्पै छोपेको थियो। हामीले घर पछाडिका कलिला नासपाती टिपेर चबायौँ। आरुका पाक्न पाक्न लागेका दाना चिथोर्यौँ। गोकुल दम्पतिसँग बसेर एकछिन कुराकानी पनि गऱ्यौँ। सुलीघ्याङमै भूमि सरले गोकुलको घरको बारेमा सोधीखोजी गरिसकेका थिए। उनले किन तिनको घर जाने बाटो सोधे?
हामीले चासो राखेका थिएनौँ, तर उनकै घरमा आइसकेपछि बल्ल कुरो बुझियो। सिँगै पाखो गोकुलको रहेछ। गोकुललाई अगाडि लगाएर उनको 90-95 रोपनी जग्गा घुम्दै गर्दा थाहा लाग्यो त्यसमध्येको केही जग्गा बिक्रीमा रहेछ र भूमि सरले त्यसैका लागि गोकुलको घर खोजेका रहेछन्। त्यो डाँडो देखेर हामी पनि लोभ्यौँ। काठमाडौँबाट धेरै टाढा पनि नपर्ने, एकाध रोपनी लिँदा पनि लाखौँ तिर्नु नपर्ने, स्याउ, सुन्तला, जुनार, कागती आदि फलफुल प्रशस्तै फल्ने, खानेपानी निरन्तर, बिजुली बत्ती र बाटोको सुविधा रहेको हिमाली दृश्य आँखा अगाडि देख्न पाइने यस्तो मनोहर स्थान देख्दा कसको मन नलोभिएला। अघिल्लो साँझ भूमि सरसँग यस्तै कुनै डाँडोको बारेमा हल्का कुरा चलेको थियो। यो त्यसैको फलोअप रहेछ। ख्यालख्यालमै 2-4 दिनमा गोकुलले दुई छोरासँग सल्लाह गर्ने, हामीले पैसाको जोहो गर्ने सहमति बन्यो। गोकुलले मैले किनेको जग्गा हो, छोराहरूले मैले जे भन्यो त्यही मान्छन्, ढुक्क हुनुहोस् भन्दै गर्दा पनि हामीभित्र एउटा अन्यल कायमै रह्यो। त्यो ठाउँ हेरेर त्यहाँको मूल्य सुनेर किन्न मन लागिसकेपछि पनि किन्न नपाइएला भन्ने डर हुनु स्वाभाविकै थियो। जे होस्, उनलाई बेच्न मन लाग्नु र हामीलाई किन्न मन लाग्नुलाई एउटा संयोग नै मान्नुपर्छ। गोकुल तामाङ कहाँबाट फर्किँदा दिउँसोको 1 बजिसकेको थियो। कलिला नासपाती र काँचा आरुले हाम्रो भोक मार्न सकेका थिएनन्। वाङदोर्जेको होटलमा चाउचाउ, बिस्कुट र अन्डा बाहेक खानेकुरा केही रहेनछ। बिस्कुट र अन्डालाई सितन बनाएर हामीले आदत अनुसारको कोकाकोला र कोदाकोला पियौँ। भूमि सरले त्यही होटलसँगैको एक टुक्रा जग्गा किनेका रहेछन्। मित्रको मित्र पनि मित्रै हुन्छ भन्छन्। भूमि सरसँगको सम्बन्धकै कारण वाङ दोर्जेसँग हाम्रो पनि मित्रता भयो। हुसेनी चौरको डाँडोबाट ओह्रालो लाग्दा मध्य दिन नाघिसकेको थियो। सजिलो सजिलो बाटोमा 3 जनाको सवारी चलाउँदै हामी सिन्धुकोटको मन्दिरमा आइपुग्यौँ। त्यहाँ रामदाईले केही पूर्व परिचितलाई भेटे। रामदाईले बिर्सिसके पनि उनीहरू पुराना घटना सम्झाउँदै रामदाईसँग आफूलाई जोड्ने प्रयासमा देखिन्थे। सबैलाई कण्ठै छ, आफूले भने बिर्सिसकियो। सिन्धुकोटको मन्दिर छेउको डिलमा बस्दै रामदाईले खुइय गरे। मन्दिरलाई फन्को मार्दा एउटा फुच्चे सर्पले मेरो बाटो छेक्यो। त्यो टोकुला जस्तो गरी मलाई हेरेर टक्क अडियो। मैले सानो छेस्कोको मद्दतले त्यसको टाउको च्याप्प समातेँ। मेरो हातलाई त्यसले बेसमारी बेर्यो। अप्ठ्यारो मोड हुनाले भूमि सरलाई मैले अलिक माथि नै मोटरसाइकलबाट झारेको थिएँ। उनी आउँदै थिए। रामदाई पनि पुरानो मित्रहरूसँगको भलाकुसारीमै थिए। सर्प मेरै हातमा थियो। त्यसले मेरो हातबाट उम्कन निकै कोसिस गरिरहेको थियो। मैले हातमा बेरिएको सर्पको दुई चारवटा फोटो खिचेँ र सर्पलाई मकै घारीतिर फालिदिएँ। प्राण बचेको खुसीमा होला त्यो लोखर्के जस्तै दौडेर मकै घारीमा बिलायो। हामी भूमि सरको घरमा पुग्दा साँझको 6 बजिसकेको थियो। भोलिपल्ट सखारै हाम्रा आँखा खुले। त्यस दिन रामदाईका साथी सङ्गाती भेट्ने र रामदाईको पुरानो स्थलमा पुग्ने योजनामा हामी थियौँ। अघिल्लो दिन भोकभोकै डाँडा काँडा घुम्नु परेकाले होला भूमि सरकी श्रीमतीले एका बिहानी खिर पकाइदिएछन्। मनग्गे घिउ हालेर पकाइएको खिर खाएर हामी बुन्द्रुङ बुन्द्रुङ ओह्रालो झऱ्यौँ। बाटैमा रामदाईका बालसखा शिव सिगदेलको घर रहेछ। रामदाईलाई देख्नासाथ तिनले चम्किए, अरे राम, लौ कहाँबाट आइपुग्यौ यतिका वर्षपछि? रामदाईले बाल्यकालमा कुस्ती खेल्ने साथी रहेछन् तिनी। नेपाल आर्मीका जमदार तिनी अहिले सेवानिवृत्त भइसकेछन्। तिनकी श्रीमतीको चाँदीको जस्तै टल्किने अत्यन्त आकर्षक तिल चामले कपालको बखान गर्दै त्यहाँबाट हामी बल्ल बल्ल फुत्कियौँ। देउरालीको झन्डै मुनितिर एउटा पहिरो रहेछ। मूल बाटो छाडेर पहिरोको अप्ठ्यारो बाटोबाट उक्लिँदै गर्दा रामदाईले सम्झिए, यहाँसम्म त हाम्रै बारी थियो जस्तो लाग्छ, पहिरो पो गएछ। भूमि सरलाई पनि सम्झना रहेछ। सही थापे हो त नि, ऊ त्यहाँसम्म बारी थियो, माथिदेखि नै पहिरोले लछार्यो। रामदाईको घर भएको ठाउँमा एउटा सानो घर रहेछ। अझै त्यसको छेउमा खनिरहेकी एक युवतीसँग केही सोधखोज गऱ्यौँ, तर तिनी बिहे गरेर भर्खर जसो त्यो गाउँमा आएकी रहेछन्। पुरानो कुरा थाहा हुने कुरै भएन। तैपनि यति चाहिँ भनिन्, ऊ त्यो पँधेरोलाई अझै भर्साईको पँधेरो भन्छन्, यो जग्गा पनि कान्छा भट्टराईसँग लिएको हरे। आफ्नो बारीमा उक्लनासाथ रामदाई पुरानो यादले रन्थनिए जस्ता देखिए। उनी भित्रभित्रै उकुसमुकुस गरिरहेका थिए, उकुसमुकुसिएका थिए। आँखाभरि आँसु झर्ला झर्ला जस्तो गरी भरिएको देखिन्थ्यो। यति बेला अर्कैको स्वामित्वमा भए पनि त्यसलाई भुसुक्कै बिर्सिएका थिए उनले। निकै बेर टोलो भएर उनले आफ्नो ठाउँलाई नजिकबाट हेरे। त्यसपछि रामदाईले कालीकी आमाको घर सम्झिए। कालीकी आमा जातले सर्किनी थिइन्, कथित तल्लो जातको, तर रामदाईको परिवारसँग भने उनीहरूको पानी बाराबार थिएन रे। कालीकी आमाले रोग कट्टा हुन्छ भनी दिएको सुँगुरको मासुको स्वाद सम्झँदा रामदाई झन्डै झन्डै भक्कानिए। कालीकी आमा र रामदाईकी आमाबीच अघोरै घनिष्ठता रहेछ। उनकी छोरी काली र रामदाई एकै छिमेलका दौतारी रहेछन्।
बेली फुलले आधा ढाकेको छिमेकमै एउटा घरमा हामी पस्यौँ। रामदाईलाई अघि लाएर। त्यो घर तिनै कालीको दाईको छोराको रहेछ। मालदाईको घर पो रहेछ। उहाँ त बितिसक्नुभयो भन्ने सुनेका थिएँ। सिक्किममा 4 वर्ष हामी सँगै थियौँ। रामदाईले सम्झिए। मालदाईका छोराहरूलाई रामदाईको परिवारसँगको सन्निकटता धमिलो धमिलो याद रहेछ। म त धेरै सानो थिएँ, तैपनि तपाईँकी आमाको याद अझै आउँछ। उहाँले खान नदिनु भएको भए हामी त उति बेलै मरिसक्थ्यौँ होला। हामी त राति सुत्न मात्र घरमा आउँथ्यौँ, दिनभर उतै हुन्थ्यौँ, उतै खान्थ्यौँ, उतै खेल्थ्यौँ। उनले गहभरि आँसु पारेर भने। हामी रामदाईका पुराना दिनको उत्खनन गर्दै थियौँ। एक वृद्ध फुलको झाङ पन्छाउँदै आँगनमा छिरे। रामदाईलाई देख्नासाथ तिनी ठिटो जस्तै गरी उफ्रिए। आबुई राम, लौ मलाई चिन त, को हुँ म? रामदाईले तलदेखि माथिसम्म निहाले। विगतलाई सम्झने कोसिस गरे, तर सबै निरर्थक रह्यो। रामदाईले सम्झनै सकेनन्। तिनले दुई तीनवटा पुराना घटना सम्झाउँदासम्म पनि रामदाई अलमलमै थिए। पछि दिमागलाई निकै जोड दिएपछि बल्ल सम्झिए। लाठी झिक भन्दा खुकुरी झिकेर रामदाईको पछि लाग्ने दौतरी सीताराम रहेछन् तिनी, अर्थात् रामदाईको लडाकु दस्ताका लडाकु छिमेकी। दिमागले काम गर्नै छाडिसकेछ। मैले त सबै बिर्सन लागिसकेछु। रामदाईले उनीसँग क्षमा याचना गरे। रामदाईसँग उनको बाल्यस्थलतिर हिँड्दा एउटा कुरा चाहिँ प्रष्टै देखिन्थ्यो। अरू विगतका घटना भर्खर भए जस्तै गरी फरर बताउँथे। रामदाईलाई भने ती घटना सम्झन समेत हम्मे हम्मे पर्थ्यो। रामदाईको घर भएको डाँडो पुरै खस्किएको रहेछ। उनको पालाको ठूलो टार परेको गराको आधी भाग तल खस्किएर पुरै भिरालो बनेको रहेछ। उनले घर छेउको देवीथान खोजे, पत्ता लगाउन सकेनन्। जहिले भए पनि एक दिन यो ठाउँ छाड्नै पर्ने रहेछ। रामदाईले लामो श्वास फेरे। आलीलाई बाटो बनाउँदै हामी तल सडकमा झऱ्यौँ। हामी अलिक छिटो भयौँ सायद, अथवा रामदाई ढिला भए कुन्नी। हामी सडकमा पुग्दा रामदाई माथि नै देखिए। सडक छेउको पसलमा निकै बेर कुर्दा पनि रामदाई ओर्लिएनन्। मैले सडकमा निस्किएर माथितिर घाँटी ताने। रामदाई बल्ल झर्दै रहेछन्। उनकै उमेरकी अर्थात् 63 वसन्त पार गरेकी तर 43की जस्ती देखिने एक महिलासँग कुराकानी गर्दै झर्दै गर्दा रामदाईले बालसखा कालीलाई भेटेछन्। रामदाई आएका छन् रे भन्ने सुनेर तिनी हाम फालेर आइपुगेकी थिइन्। त्यहाँ रामदाईले कालीकी आमाको कुरा त खुबै गरेका थिए, तर कालीलाई भने भुसुक्क बिर्सेका रहेछन् क्यार। के हामीलाई उनको बारेमा भन्न असजिलो लागेर लुकाएका पो थिए कि? एकपटक कालीको घरमा आलुको अचार बनेको रहेछ। रामदाईले मन थाम्न नसकेर उनलाई भनेछन्, जाऊ न आमासँग मागेर अचार ल्याइदेऊ। कालीले भनेछिन्, हुँदैन, हामीले छोएको तिमीहरूले खानु हुँदैन। रामदाईले भनेछन्, त्यसो हो भने नछोइकन दुनामा हालेर ल्याइदेऊ न त। सुन्दा चुड्किला जस्तो लाग्ने त्यो प्रसङ्गले रामदाई बाल्यकालदेखि नै जातिवादी कुसंस्कारको विरोधी भएको प्रमाण दियो। कालीले रामदाईसँग जोडिएका थुप्रै बाल्यकालीन संस्मरणहरू आँखाभरि आँसु पारेर सुनाइन्। उनको रामदाईप्रतिको अगाध स्नेह देखेर हाम्रा पनि आँखा रसाए। दुईलाई सँगै भेट्दा यस्तो लाग्थ्यो, चखेवा चखेबीको जोडी सदियौँपछि पुनर्मिलनमा छन्। काली र कालीको आत्मीयता चट्ट छाडेर हिँड्न मन लाग्ने खालको थिएन। कमसेकम पनि रामदाई त्यो मुडमा थिएनन्। भूमि सरले पुच्छर निमोट्न थालेपछि उनी अरअरो भएर उठे। अर्को दिन बस्ने गरी आउने बाचा गर्दै हामी काली र उनको हार्दिकतासँग कठोर मनले बिदा भयौँ। केही बेरमै हामी रामदाईले अघोरै प्रशंसा गर्ने गरेको अँधेरी खोलाको अँधेरी झरनाको नजिक पुग्यौँ। झ्याम्म घारीले छोपेको थियो। त्यो झरनाको शिरमा पुगेका थियौँ हामी। त्यहाँबाट बहुलासरी झ्वाम्म हाम फालेको झरनाको दृश्य भने फिटिक्कै देखिएर छेउैको कुलोको झिक्रा र काँडा पन्छाउँदै रामदाई र म कुलै कुला अलिक तलसम्म पुगेर झरनालाई क्यामेरामा कैद गर्ने प्रयासमा जुट्यौँ, तर सबै व्यर्थ भयो। झरनाको असाध्यै मिठो झरझर ध्वनिबाहेक हाम्रा आँखाले त केही ठम्म्याउन भ्याएनन् भने बिचरो क्यामेराको के कुरा। अँधेरी खोलाबाट उक्लिएपछि खतेवडा गाउँ आउँदो रहेछ। सुरुमा कसैले नचिने पनि पारी गाउँको राम भनेपछि रामदाईलाई नचिन्ने बच्चा पनि भएनन् त्यहाँ। हामी रामदाईलाई नचिन्ने बच्चा पनि भएनन् त्यहाँ। हामी छिरेको घर रामदाईको मितदाईको रहेछ। मितदाई श्राद्ध कर्म गर्दै रहेछन् धोती लगाएर। बस्दै गर्दा उनी पनि बाहिर निस्किए। खान मन छैन भन्दा भन्दै पनि पितृप्रसाद हाम्रो अगाडि आइहाल्यो। सुरुमा साँच्चै खान मन थिएन। बिहानैको खिर अलिकति पनि घटेको थिएन, तर रोटीको स्वाद चाखेपछि नमज्जाले भोक जाग्यो। मैले दुनामा हेरेँ, त्यो वास्तवमा थोरै थियो। एउटा खिरिलो सेलरोटी र अलिकति अचार, त्यो यति मिठो लाग्यो कि हामीले माग्न सकेनौँ। कसैले थपिदिउँ भनेर सोद्धा पनि सोधेनन्। सबैलाई रामदाईको पुनरागमनको झट्का लागे झैँ भइराखेको थियो। अरू कुरा सोच्ने फुर्सदै कहाँ थियो र। समयले साँझको सङ्केत दिएपछि अर्थात् गाउँमुनिको जङ्गलबाट चिरिङ बिरिङ आवाज बढ्दै गएपछि हामी पनि उकालो लाग्यौँ। यस्तो लाग्थ्यो एउटा अर्कै दुनियाँबाट फर्केका छौँ यस धरतीमा। भोलिपल्ट काठमाडौँ फर्कँदै गर्दा मलाई 40 वर्ष अगाडिको दुनियाँबाट स्वाट्ट अहिलेको समयमा फर्केको आभास भइरह्यो। यो निबन्ध यहीँ आएर सकिएको छ र यो शीर्षक थियो रामदाईसँगको अर्को यात्रा। लेखक हुनुहुन्थ्यो प्रोलास सिन्धुलिय। अब अर्को निबन्ध वाचन गर्दैछौँ। शीर्षक छ अल्लारेहरू। सूर्यास्त हेर्न च्याउकोट जाने हो, मैले प्रस्ताव राखेँ। च्याउकोट जाने भए जाउँ। निरोज तुरुन्तै मेरो सहयात्री बन्न राजी भए। 2057 सालको तिहारको रमझमले अन्तिम उचाइ पार गरिसकेको थियो। दिदीबहिनीले केराको पात काटेर लगाइदिएको लाम्चो टिकाले हाम्रो निधारलाई रङ्गीन पारिसकेको थियो। मध्य दिन बिस्तारै साँझको सन्निकट हुँदै थियो। बिहानदेखिको खरो भोकलाई हतार हतार शान्त पारी भकमली र सयपत्रीको मालाको लर्को घरकै भित्तामा झुन्ड्याएर हामी अर्थात् भान्जाहरू निरोज र निकेश कोइराला, भतिज प्रकेश र म यात्राको आरम्भमा चुरमुराएर हिँड्यौँ। हामीलाई रोक्न चाहने ओठहरू फरफराउँदै रहे, डर र त्रास देखाउने आवाजहरू फतफताउँदै रहे, फर्कन अबेर हुने त्रासहरू, बाटो अप्ठ्यारो रहेको चेतावनीहरू अनि जानु पर्दैन भन्ने आदेशहरू हाम्रो इच्छाको गहिरो तलाउमा डुबेर सबै सबै जल समाधि लिन बाध्य भए। कार्तिकको छोटो दिनको परवाह नगरी दिउँसो 2 बजेतिर हामी सिन्धुली माडीको पाखरीबोटे अर्थात् मिलनचोकबाट लग्दाहा खोलाको चिप्लो ढुङ्गा टेक्दै सिन्धुली माडीको माथिल्लो फाँटमा निस्कियौँ। बालुवाको थुप्रोबीच हराउन खोज्ने गौमती खोला अर्थात् ग्वाङ खोला तर्दै ढुङ्ग्रेबास निस्किएपछि बल्ल हाम्रो वास्तविक यात्रा सुरु भयो। वास्तविक किनभने ढुङ्ग्रेबाससम्मको बाटो त हाम्रा लागि पानी पँधेरो जत्तिकै थियो, सधैँ आउजाउ गरिराख्ने। ढुङ्ग्रेबासबाट उकालो लाग्ने बेलामा हामीले गोडाधुवा अर्थात् गर्दुवा खोलाको छेउको कुवामा हातमुख धोयौँ। घामको प्रखर किरणसँग प्रतिस्पर्धा गर्न नसकेर त्यति बेला नै शरीरबाट पसिनाको धारो छुटिसकेको थियो। भर्खरै खाना खाएर निस्किसकेकाले अरूको पेटमा पानी अटाएन, तर मैले भने बाटोमा पानी नपाइएला भन्ने डरले अघाउँची पिएँ। गर्दुवा खोला तरेपछि बाटो पुरै उकालियो। 2 बजेसम्मको भोकको सुरमा अटेस मटेस हुने गरी खाना खाएको पेट, दिउँसोको चर्को घाम, ठाडो उकालो बाटो, 15 मिनटको पैदल हिँड्न गाह्रो मानेर 25 मिनटसम्म गाडी कुर्ने सहरिया प्रवृत्तिले छोएको शरीर, अरू के नै चाहिन्थ्यो र म फत्र्याक फुत्रुक गलिहालेँ। अगाडि बढ्ने सामर्थ्य जुटाउन केही बेर बाटो छेउको ढुङ्गामा डङरङ्ग लम्पसार परेँ। अह, झन् झन् थकाइले गाज्यो। उकालोको चौथाइ भाग पनि पुरा भएको थिएन। थकाइले गर्दा च्याउकोट डाँडामा पुग्ने र त्यहाँबाट सूर्यास्तको मनोरम दृश्य अवलोकन गर्ने इच्छाहरू पानीको फोका जस्तै बिस्तारै अलप हुन थाले। मैले लाचार नेत्रले सहयात्रीहरूतिर हेरेँ। उनीहरूलाई भने थकाइले मलाई जति पनि गाजेको थिएन। निकेश र प्रकेश त झन् फुर्तिलो बनेर यताउता उफ्रिरहेका थिए। त्यसो हो भने फर्कौँ न त। निरोजले मेरो स्थिति देखेर मनस्थिति बदले। फर्कनै पर्छ जस्तो छ। मैले उनको प्रस्तावमा समर्थन गर्दै पुनः प्रश्न गर्ने, के गर्ने, फर्किने हो त? निकेश र प्रकेश केही बोलेनन्। आखिर हामीलाई पछ्याएर आएका त थिए नि उनीहरू। हामीले सूर्यास्त हेर्न च्याउकोट जाने निधो गरेपछि तिनीहरू हामी पनि जाने भनेर पछि लागेका थिए। च्याउकोट सिन्धुली माडी उपत्यकाबाट पूर्वतिरको अग्लो डाँडो। म यसभन्दा अघि पनि दुईचोटि आएको थिएँ। खासै नौलो ठाउँ थिएन मेरा लागि, तर पहिलेको गमन र अहिलेको गमनमा धेरै फरक थियो। पहिले त्यत्तिकै डाँडो चढ्ने रहरले गइएको थियो। यसपटकको यात्राको उद्देश्य भने बिल्कुलै फरक थियो। जुगौँदेखि अनवरत सिन्धुली उपत्यकाको सूर्योदय छेकेर गजधम्म बसिरहेको च्याउकोटबाट हामीले रातको चङ्गुलमा फस्न लागेको सूर्यको अनुहार निहाल्ने अभिप्रायले उक्लिएका थियौँ। त्यस बखत यो एउटा अनिश्चित यात्रा थियो। सूर्यास्त त सिन्धुली माडीबाट पनि देखिन्छ, तर सौन्दर्यमय सूर्यास्त माडीबाट सूर्यास्त होइन, सूर्यास्तलाई डाँडाले छेकेको मात्र देखिन्छ। सायद हामी पहिला यात्रु थियौँ जो च्याउकोटबाट पनि मनोरम सूर्यास्त हेर्ने महत्त्वाकांक्षा बोकेर घरबाट निस्किएका थियौँ। हामीलाई थाहा थिएन हाम्रो उद्देश्यमा सफलता हात पर्छ कि असफलता, उत्साह फेला पर्छ कि निराशा। आशाले भन्दा पनि अन्यलले ग्रस्त थियौँ हामी। कुन सडक चढेर सूर्यास्त हेर्ने भनेर दौडियौँ। जहाँबाट सूर्यास्त मनोरम देखिन्छ कि देखिँदैन भन्ने समेत पत्तो थिएन। कतै सूर्यास्तको दृश्य माडीभन्दा पनि झुर देखिने पो हो कि। ढुङ्गामाथिको एकछिने विश्रामपछि मैले च्याउकोटतर्फ निहालेँ। च्याउकोट फुस्रो अनुहार बोकेर उभिरहेको थियो। च्याउकोटको घना हरियाली तुवालोको पातलो पर्दाभित्र कैद थियो। तल सिन्धुली माडीतिर धानका कुन्युहरू घर जस्तै लागिरहेका थिए। म उठेपछि सबै चलमलाए, तर अन्यल बाँकी रह्यो। फर्कने कि उकालो चढ्ने? अरू मेरो मुख ताक्न थाले। मैले एकछिन के गर्ने भनेर सोचेँ। जति नै मन मारे पनि फर्कन झन् गाह्रो लाग्यो। अत्यन्तै कठिन हुँदो रहेछ लामो यात्रा तय गर्न, त्योभन्दा झन् कष्टकर हुँदो रहेछ आधी यात्राबाटै फर्कन। हाम्रो यात्रा च्याउकोटतर्फ उकालियो। त्यो ठाडो उकालीमा गतिलो बाटो समेत थिएन, तैपनि हामी हाम्रो बाटो पहिल्याउँदै उकालो लागिरहेका थियौँ। बाटोमा पानीका पुराना धाराहरू देखिन्थे, तर त्यसबाट पानीको एक थोपा पनि झरेको देखिएन। झन् माथि पानी पाइने कुनै सम्भावना थिएन। हाम्रा ओठमुखहरू सुकिसकेका थिए। पानी मागेर खानका लागि घर पनि थिएनन् र भएका घरमा पनि मान्छे बस्छन् जस्तो लाग्दैन थियो। बाटो अनुमान गर्दै हामी शिखरतर्फ उक्लिरहेका थियौँ। बाख्राको सानो पाठो जस्तै बुन्द्रुङ बुन्द्रुङ उफ्रिँदै अगाडि अगाडि दौडिरहेका निकेश र प्रकेश जिल्ल परेर हामीतिर फर्किए। लौ, हामी हिँडिरहेको बाटो एउटा घारीमा गएर पो टुङ्गिएछ, अब कताबाट माथि जाने? अन्यलमा परियो। तल तेर्सो लागेको बाटो थियो, त्यही पो थियो कि? निरोजले गलत बाटो आएको निष्कर्ष निकाले। च्याउकोटको झ्याम्मा परेको पिपलको रुख नजिकै देखिन्थ्यो, तर त्यहाँसम्म पुग्ने बाटो हराएको थियो। अगाडि बाटो होइन, बोट्यान र झाडी मात्र देखिन्थ्यो। त्यो झाडी सिचोलेर माथि पुग्न सकिने स्थिति थिएन। अगाडि बढ्न नसकेपछि मैले देब्रेतिर हेरेँ। त्यहाँ ससाना बाँझा फोकटाहरू थिए। पहिले खेतमा झरौँ अनि अलिक परबाट डाँडै डाँडो बाटो भेटिन्छ कि भन्दै हामी बाटो बनाउँदै टारी खेतका फोकटाहरूमा झऱ्यौँ। बाटो त के हुन्थ्यो नै, तिनले अग्ला आलीहरूलाई नाग्दै बुट्यानहरूमा झुन्डिँदै बल्ल तल्ल च्याउकोटमा निस्कियौँ। च्याउकोट निस्किएपछि उकालोका सारा थकान चकनाचुर भए। पूर्वतिरको महाभारतको लामो श्रृङ्खला तुवालोको हाताभित्र कैदी थियो। पश्चिमतर्फ सिन्धुली उपत्यका लम्पसार परिरहेको देखिन्थ्यो। फाट्टफुट्ट घरबाहेकको खाली फाँट र त्यसको वरिपरिका डाँडाका गाउँहरू निकै मनोरम लागिरहेका थिए। च्याउकोटको ठिक मुनिको ढुङ्ग्रेबासलाई भने च्याउकोटकै तल्लो भागले छेक्दो रहेछ, देखिएन। सूर्यास्त हुन अझै केही समय बाँकी थियो। झन्डै 2.5 घण्टाको अल्छीलाग्दो हिँडाइले लखतरान भएर हामी केही क्षण डाँडाको चौरमा पल्टियौँ। यस्तो लाग्यो एउटा ठुलै युद्ध जितेर फर्किएका छौँ भर्खर। च्याउकोटबाट देखिने सौन्दर्यले हामीलाई क्षणभरमै चङ्गा बनाइसकेको थियो। टाढाबाट देखिने झ्वाम्म परेको पिपलको रुखको छहारीमा सिद्ध बाबाको मन्दिर भग्नावशेष अवस्थामा थियो। मन्दिरलाई चारैतिरबाट फन्को मारेर हामी पुग्यौँ त्यो विशाल इनारमा, जहाँ पानीको एक थोपो पनि थिएन। त्यति बेलासम्म सूर्य पश्चिमी क्षितिजको निकै तल्लो भागसम्म पुगिसकेको थियो। माथिबाट हेर्दा इनारभित्र अँध्यारोको साम्राज्य व्याप्त देखिन्थ्यो। धेरै वर्ष अगाडि बनाइएको त्यो ऐतिहासिक इनारको भित्ताभरि पिपलको जराले सञ्जाल बनाएको थियो। मासको पिठोमा बालुवा मिसाएर बनाइएको सिमेन्ट जस्तो पदार्थ र बडे मानका इँटाहरूबाट त्यो इनार बनेको हो अरे। हाम्रा पूर्वजहरूको प्राविधिक दिमागको उपज थियो त्यो। त्यसैले होला वर्षौं पुरानो त्यो इनार अझै उत्तिकै बलियो देखिन्थ्यो। हामी पिपलको जरा समात्दै इनारभित्र झऱ्यौँ। यो कार्य निकेश र प्रकेशले दोहोऱ्याइ तेह्र्याइ गरे। इनारबाट निस्किएपछि च्याउकोटको यताउताको दृश्य अवलोकन गर्न व्यस्त रह्यौँ। च्याउकोटबाट पश्चिमतर्फ मरिन खोला र त्यसको आसपासको लाम्चो फाँटको दृश्य हेरिरहँ लाग्ने थियो। उत्तरतर्फ सुन्दर हिम श्रृङ्खला र त्यसलाई छेकुला जस्तो गरी बसेको सिन्धुलीगढीको डाँडो देखियो भने पहिरो गएर फुस्रो भएको ग्वाङ खोलाको शिरले प्रकृतिको सौन्दर्यमाथि व्यङ्ग्य गरिरहे झैँ लाग्यो। पश्चिमतर्फ चुरे पर्वतमाला, पर धनुषा, महोत्तरी र सर्लाहीको समथर जमिन देखियो भने पूर्वतर्फ ओखलढुङ्गा र उदयपुरतिरका हरिया डाँडाहरूको लामबद्ध जुलुस नै थियो। प्राकृतिक सौन्दर्यबीच हराउँदा समय कति छिटो छिटो बित्दो रहेछ, हामीले थाहै नपाई सूर्य पश्चिम क्षितिजको अन्तिम बिन्दुमा पुगिहाल्यो। अन्य प्राकृतिक दृश्यहरूलाई क्यामेरामा कैद गर्ने सिलसिला सूर्यास्ततर्फ फर्कियो। अहो, कति सुन्दर सूर्यास्त! हामी साँच्चै चकित पर्यौँ। च्याउकोटबाट सूर्यास्तको यति सुन्दर दृश्य अवलोकन गर्न पाइएला भनेर हामीले सोचेका पनि थिएनौँ। बस सिन्धुली माडीबाट भन्दा केही फरक देख्न पाइएला भन्ने मात्र आश थियो। त्यो आशाले ठुलै फड्को मारेको देख्दा हामीमा खुसीको सीमै रहेन। वर्षौंदेखि सूर्यास्तको मनोरम दृश्य बोकेर उभिएको च्याउकोटले पहिलोचोटि पारखी आँखा पाएको थियो, जसले च्याउकोटको विशिष्ट पहिचानलाई पर्गेल्ने कोसिस गरिरहेका थिए। कैयनले देखेका थिए होलान् यस्तो सौन्दर्य, तर कसैले अरूलाई बताउनुपर्छ भन्ने ठानेनन्। हजारौं रुपैयाँ खर्च गरेर नगरकोट, भेडेटार, दार्जिलिङ वा अन्य यस्तै स्थानमा सूर्योदयको सौन्दर्य खोज्न भौतारिने पाइलाहरूका लागि यो खुसखबरी बताउने तताउने उत्साह कसैले लिनु जरुरी ठानेनन्। सिन्धुलीको पहिचान बोक्दा बोक्दा भग्नावशेष भएको सिन्धुलीगढी दरबारको सुन्दर पर्यटकीय विकल्प च्याउकोटबाट देखिने मनोरम सूर्यास्त हुन सक्छ भनेर सोच्ने सायद हामी प्रथम यात्रु थियौँ। सूर्यास्तको मोहमा लट्ठिँदै निकै बेर अबेर भइसकेको थियो। सूर्य पश्चिमी डाँडामा ओझेल नहुन्जेल हामी त्यसैको रमझममा हराइरह्यौँ। जब सूर्य आँखाबाट ओझेल पर्यो, हाम्रो सातो पुत्लो उड्यो। हामी नसोचेको समस्यामा फस्यौँ। घाम डुबेको धेरै पछिसम्म पनि उज्यालोको साम्राज्य बाँकी हुन्थ्यो माडीतिर। यहाँ पनि हामी त्यही मनस्थितिमा थियौँ। कमसेकम त्यो घनघोर जङ्गल उज्यालैमा काटिनेछ भन्नेमा लगभग ढुक्क थियौँ। तर त्यहाँ सोचेभन्दा उल्टो पाल्टो परिवेश देखियो। घाम डाँडाको गर्भमा डुब्नासाथ झ्याम्मै अँध्यारो भयो। कस्तो अचम्म, औँसीको त्यो कालो रात साँच्चै कालो बनेर हाम्रो अघिल्तिर तेर्सियो अकस्मात। दिउँसै बाटो नभेटेर बल्ल तल्ल माथि उक्लिएका थियौँ। तलतिर कताबाट झर्ने भन्ने समस्या उत्पन्न भयो। हतार हतार बाटो पहिल्याउने उपक्रममा लाग्यौँ। सोधौँ, मान्छेको नाममा एकजना पनि भेटिएका थिएनन्। पहिलेको घना बस्ती च्याउकोट साँच्चै घर नै थिएनन् त्यहाँ। भएका घर पनि वर्षौंदेखि मान्छेको अनुहार नदेखिए जस्ता थिए। फर्कन बाटो थिएन, बस्न बास थिएन। च्याउकोटकै एउटा पाटोमा पिकनिकका लागि शुभचिन्तकहरूले बनाइदिएको जस्ता पातको खुला टहरो पनि बनमाराको घारीले झ्वाम्मै छोपेको थियो। हामी बनमाराको त्यही घारी पन्छ्याउँदै ओह्रालो लाग्यौँ। अलिकति तल मात्र के झरेको थियौँ, अर्को विपत्ति आइलाग्यो। एउटा मान्छे आफूभरिको लाठो हातमा लिएर हाम्रो बाटो छेक्न आइपुग्यो। ऊ निकै आक्रामक देखिन्थ्यो। उसको मुखबाट रक्सीको कडा गन्ध आइरहेको थियो। ह्वास्स, तिमीहरू के गर्न आएका? उसले डरलाग्दो स्वरमा सोध्यो। हामी पहिले नै समस्याको भुमरीमा परेर तर्सिसकेका थियौँ, झन् नयाँ समस्यासँग कसरी जुझ्ने? सातो पुत्लो उड्यो। गुहार माग्नलाई नजिकै कुनै घर थिएनन्। उसको लाठोको प्रतिरोध गर्ने आँट पनि थिएन। भए नभएको विनम्रता प्रस्तुत गरेर भन्यौँ, हामी च्याउकोटको सूर्यास्त हेर्न आएका। यति बेलासम्म के गरेर बसेको? तिमीहरूको नियत के हो? उसले अपराधीलाई जस्तै गरी केरकार मात्र गरेन, हातपात नै गरौँला झैँ गरी लप्की झप्की गर्न थाल्यो। हामीलाई जति सक्दो चाँडो हुन्छ त्यहाँबाट हिँड्नु थियो, तर त्यो मान्छेले एक पाइला पनि अगाडि बढाउन दिएन। जे भने पनि खालि न्यु मात्र खोजिरह्यो र लाटो उच्याउँदै झम्ट्यौँला झैँ मात्र गरिरह्यो। केही बेरसम्म कोसिस गर्दा पनि उसबाट मुक्ति नपाएपछि मैले अलिक कडा स्वर गरेँ, किन किचकिच गरिरहेको? हामी पनि यहीँका मान्छे त हौँ नि। उसले यहीँ भनेको कहाँको? उसले झनै कुटौँला जस्तो गर्यो। यहीँ तल गैँयाटारको। मैले भने, गैँयाटार कसको छोरा? उसले उस्तै स्वरमा भन्यो, उमानाथ शास्त्रीको। जे भनेर हुन्छ उसबाट मुक्ति पाउनु थियो। मैले बुबाको नाम लिएँ। शास्त्रीको छोरा? ऊ चम्कियो। पिपल भन्ज्याङको शास्त्रीको छोरा? ऊ आश्चर्यचकित भयो। उसको अनुहारबाट क्रूरता अकस्मात हरायो। उसको बदलिएको भाव भङ्गिमाले नै हामीलाई ठूलै राहत महसुस गराइसकेको थियो। भनिदिएँ, हो त नि। ऊ तपाईँहरू त आफ्नै मान्छे हुनुहुँदो रहेछ। शास्त्रनी बजाइले पिपल भन्ज्याङको जमिनमा हामीलाई बास दिनुभएको थियो। म त्यही बसेरीको मगरको छोरो मदन हो। तपाईँहरूलाई भेट्दा मलाई साँझको बेला देउतै भेटे जस्तो लाग्यो। मेरो घर नजिकै छ, जाउँ हिँड्नुहोस्। अघिसम्मको त्यो आक्रामक मान्छे अत्यन्त आत्मीय भएर प्रस्तुत भयो। आफूले गरेको व्यवहारप्रति उसले नम्र भएर हामीसँग माफी माग्यो। उसले भन्यो, यहाँ धेरै थरीका मान्छे आउँछन्। 4-5 महिना अघि त्यो पुरानो फुटेको घण्टा उप्काएर लान खोजेका थिए। मैले थाहा पाएर लखेटेँ। एउटाले त एउटी सोझी केटीलाई यहाँ ल्याएर छाडेर भागेछ। हामीले सिन्धुलीसम्म पुर्याइदियौँ। म त त्यस्तै मान्छे होलान् भनेर दौडिएर आएको। उसले लामै स्पष्टीकरण दियो। ऊभित्र भएको च्याउकोट प्रेम त्यो अन्धकारमा प्रकाश जस्तो छताछुल्ल भएर हामीभरि पोखियो। च्याउकोटको माथिल्लो भागको एकमात्र बासिन्दा थियो ऊ। त्यसैले त्यस स्थलको संरक्षणको नैतिक दायित्व उसको एकलौटी थियो। उसले हामीलाई फेरि अगाडि बढ्न दिएन। केही क्षण अघिको एउटा डरलाग्दो मान्छे यति जिद्दी भएर हाम्रो अगाडि उभियो कि उसले हामीलाई साँच्चै घर जान नदिने भयो। भाँडाकुँडा सबै एकपल्ट फेरि माझेर दिन्छौँ, बरु आफै पकाएर खानुस्, तर आज हामी कहाँ बस्नै पर्छ। ऊ आफ्नो कुरा जोडतोडका साथ राखिरहेको थियो। मिठो नमिठो जस्तो हुन्छ एक छाकसँगै खाउँला, साँझको बेला हाम्रो घर काटेर जान पाउनुहुन्न। उसको आग्रह हेर्दा हामीले त्यहाँबाट उम्कने कल्पनै नगरे पनि हुने भयो। मलाई भोलिपल्ट बिहानको गाडीबाट काठमाडौँ जानु थियो। सामान्य स्थिति भइदिएको भए हामी सायद उसै कहाँ रात बिताइदिन्थ्यौँ होला। तिहारको भिडभाडको बेला कति दिन अगाडिदेखि टिकट लिएर भोलिको काठमाडौँ यात्रा तय गरिएको थियो। त्यसलाई छाड्नुको अर्थ अरू कति दिनसम्म टिकट नपाइने हो भन्न सकिन्नथ्यो। त्यही डरले उसको आग्रह कुल्चेर हिँड्न बाध्य गरायो। हामी उसलाई जबरजस्ती मनाएर ओह्रालो लाग्यौँ। नगई नछाड्ने भएपछि उसले अलि तलसम्म हामीलाई बाटो देखाइदियो। छुट्टिने बेलासम्म पनि ऊ हामीलाई यतै बस्न आग्रह गरिरहेको थियो।
च्याउकोटको स्वयं रक्षकले देखाइदिएको बाटो हुँदै हामी त्यहाँबाट ओह्रालो लाग्यौँ। प्रकेश र निकेश अगाडि अगाडि प्रतिस्पर्धा गरेर दौडिए। लड्यो भने हामीलाई दोष दिन पाउँदैनौ, जति दौडिन्छौ दौड, निरोजले तिनीहरूलाई सावधान गराए। बाटोमा रिमरिम प्रकाश कायमै थियो। सायद प्रतिस्पर्धा ठानेरै होला। प्रकेश र निकेश झन्झन दौडिए। एकैछिनमा तिनीहरू हाम्रो आँखाबाट ओझेल परे। अलिक तल पुगेपछि निकेश बाटोको छेउमा टुसुक्क बसिरहेको भेटिए। किन बसेको? दुईटा बाटो रहेछ, कता जाने कता? निकेश अलमल्ल परेर उभिएका रहेछन्। प्रकेश खै त? प्रकेश खै त? ऊ त अघि नै दौडिएको, कताबाट गयो गयो मलाई थाहै पाइनँ। हामी फेरि अन्यलमा पऱ्यौँ। यी दुई बाटोमध्ये कताबाट गए हाम्रो गन्तव्य पुगिन्छ भन्ने हामीमध्ये कसैलाई थाहा थिएन। तैपनि अन्दाज गरेर दाहिनेपट्टि बाटो छान्यौँ। देब्रेतिरको बाटो कता जान्छ? प्रकेश कताबाट गयो पत्तो थिएन। निरोजले भएभरको स्वर निकालेर बोलाए, प्रकेश! जङ्गल नराम्रोसँग गुन्जियो, तर प्रत्युत्तर आएन। प्रकेश निकै तल पुगिसकेको अनुमान लगायौँ हामीले। सँगै एउटा त्रास पनि थियो, बहुलासरी दौडिएको छ, लडेर हातखुट्टा भाँच्ने पो हो कि? माथिबाट हिँड्ने बेलामै जो पहिले पुगे पनि ढुङ्ग्रेबासमा कुर्ने सहमति भएको थियो। हामी लड्दै पड्दै निकै बेर लगाएर ढुङ्ग्रेबास आइपुग्यौँ। जहाँ कुर्ने भनेर सल्लाह गरेको थियौँ त्यहाँ प्रकेश थिएन। कतै शङ्कर काकाको घर पो गयो कि भनेर त्यहाँ पनि पस्यौँ, तर प्रकेशको सुइँको लागेन। धेरै पुगिसक्यो, घरै पुगिसक्यो कि भन्ने ठानेर त्यहाँबाट मिलन चोकमा फोन गर्दा पनि प्रकेशको पत्तो लागेन। त्रसित त्रसित हामी मिलन चोक पुग्यौँ। त्यहाँ पुगेपछि भने बल्ल मन शान्त भयो। प्रकेश त भर्खर आइपुगेर झिक्राले काटेर रक्ताम्य भएको खुट्टा देखाउँदै च्याउकोटको रोमाञ्चक यात्रा वर्णन पो गर्दै रहेछ। हामी झुकिएकै स्थानबाट देब्रेतिरको बाटो हुँदै उता रातमाटातिर पो झरेछ। रेडियो नेपालबाट पुराना गीतहरू बजिरहेको थियो। 8 बजेको अङ्ग्रेजी समाचार आएपछि ठोलदिदीले रेडियो बन्द गर्नुभयो र भन्नुभयो, अल्लारेहरू। यो थियो अल्लारेहरू नामक शीर्षकको यात्रा निबन्ध, प्रोलास सिन्धुलीयको पुस्तक कल्पना पाण्डे दूध हालेको चिया खान्छे कृतिबाट। प्रोलास सिन्धुलीयको आज हामीले 3वटा निबन्धहरू वाचन गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। अझ विशेष गरी यात्रामा रोमाञ्चक अनुभव गर्नेहरूका लागि यो पुस्तक अत्यन्तै लाभदायी रह्यो भन्ने हामीलाई महसुस भएको छ। हवस् त, धन्यवाद। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। हाम्रो च्यानललाई लाइक गर्नुहोला, वाचनमा कुनै समस्या भयो भने कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै अरू थुप्रै नेपाली कथा, उपन्यास, निबन्धहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।